हो दर्शकवृन्द, अहिले भुन्टीको नन्द भूमिकाको बिहा हुन लागिरहेको छ। यता आफ्नो छोरीको बिहे गर्नको लागि भूमिकाको बाबा अहिले जग्गा धितो राख्न खोजिरहेका छन् र अब बिहे गरेर नपठाउँदा पनि आत्महत्या गर्न खोजिरहेको छोरीलाई बरु आत्महत्या गरोस् भन्दा बरु बिहे गरेर पठाइदिन्छु अनि मलाई ढुक्कै हुन्छ भनेर बाबाले र दादाले पनि त्यही निर्णय सोचेर अब उसको बिहे गरिदिने भएका छन् दर्शकवृन्द। अब यता भूमिका बिहे गरेर जाँदै गरेको घर पनि यता नन्द आमाजीले चलाएको घर हो। आफ्नो सोझी भुन्टीलाई हेला गरेर यति धेरै हेला गरेर हेपेर बसेकी अब भूमिका त्यो घरमा गएर उसले अब त्यो बदला उसले पाउने नै छिन् दर्शकवृन्द। किनभने पापको सजाय फलहरू अहिले नै तुरुन्तै मिल्छ भन्ने कुरो उसलाई थाहा छैन। अब जसरी ऊ भुन्टी भाउजूलाई हेला गरेकी थिइन् ऊ पनि आफ्नो अब आमाजीले त्यसरी नै हेला गरेर राख्नेछन् दर्शकवृन्द। यता सोझो छन् आफ्नो श्रीमान, दिदी र आमाको कुरा सबै सुन्ने खालको केटासँग गएका छन्। भूमिकाको कुरा के सुन्ला र त्यो केटाले? सुन यति तोला माग भन्दाखेरि सुन माग्ने केटा र अब हामीले जे भन्छौँ त्यही भन भन्ने भनेर भन्दाखेरि सुन्ने खालको केटाले भूमिकाले भोलि माया गर्लान् त दर्शकवृन्द? अनि अब के गर्लान् त? अब अस्ट्रेलिया बिहा गरेर लान्छ भनेर यता आमा छोरी मक्ख भइरहेका छन् र अब बिहा गरेर अस्ट्रेलिया लान्छन् त भूमिकालाई र भूमिकाको आमालाई। यता श्रेयाले भने आफ्नो श्रीमानप्रति घमण्ड गरेको र उखरमौलो कुराहरू गरेको भुवनले सहनु नसकेपछि श्रेयाको आमा बुवा घरमै बोलाएर अब छिनोफानो कुरा गर्न खोजिरहेका छन्। त्यही बेला भुवनसँग बाजिरहेको श्रेयाको गाला फुट्ने गरी श्रेयाको बाबाले हानेका छन् र श्रेयाले अब किन मलाई बाबा यसरी पिट्नुहुन्छ, तपाईँको ज्वाइँले मलाई कति धेरै हेला गरेर राखेको छ यहाँ, तपाईँले के थाहा भन्छन्। त्यतिखेर हाम्रो ज्वाइँको बानी थाहा छैन र तेरो बानी थाहा छैन र अनि सबै यस्तो ज्वाइँले तैँले हेला गरेर बसेको थिइस्, ज्वाइँको कुरा नसुनी तैँले घर परिवारको कसैको पनि रेखदेख नगरी त कसैको वास्ता नगरी बसेको छस् होइन छोरी, यसरी कहाँ हुन्छ भन्दै बाबाले सम्झाउँदै गरिरहेका हुन्छन् दर्शकवृन्द। तर श्रेया भने आफ्नो घमण्ड बाहेक केही छैन र अस्ट्रेलियामा कमाएको सबै प्रपर्टी मेरै हो भनेर म नै सबै लिन्छु भनेपछि यता भुवनलाई पनि अति नै दुःख लागिरहेको छ। त्यो प्रपर्टीहरू अहिले सबै भुवनको भाइ भूपेन्द्रले बिगारिरहेका छन् र भूपेन्द्र पनि अहिले अब यो अवस्थामा छन्, नसक्ने बिरामी भइरहेका छन् दर्शकवृन्द। अब के गर्छन् त भूपेन्द्रले आफ्नो दाजु भाउजूको प्रपर्टीहरू फिर्ता दिन्छन् त? फिर्ता कसरी दिन्छन् त? अब बिजनेसमै डामाडोल सबै डुबिरहेको छ। अब यही प्रपर्टीको लागि दाजुभाइमा पनि कति धेरै नराम्रो भइरहेको छ, परिवारमा विखण्डन हुन लागिरहेको छ दर्शकवृन्द। अब भूमिकाको बिहे भने जस्तै हुन्छ कि हुँदैन र उनीहरूले मागेको जति नै सुन दिन सक्छ कि सक्दैन र आमाजु दिदीले जति मागेको छ यति सुन हुनै पर्छ भनिरहेका छन् दर्शकवृन्द। अब यो सुन दिनु सकेन भने भूमिकाको के हुन्छ त? अनि यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस्त धन्यवाद।